एउटा कुरा अझै म भन्न चाहन्छु तपाईहरुलाई, म चाहिँ फेरि आज चाहिँ तपाईहरुको माझ चाहिँ म उपस्थित भइसकेको छु। डिभी सम्बन्धी नयाँ न्युज लिएर उपस्थित भइसकेको छु। तपाईहरुले डिभी भर्नुभन्दा पहिला ध्यान दिनुपर्ने पाँचवटा कुराको बारेमा आज जानकारी दिन्छु। सबैभन्दा पहिला चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू के के हो भने, तपाईहरु डिभी भर्न जाँदा डिभी सेन्टरमा सबैभन्दा पहिला चाहिँ आफ्नो मतलब योग्यता अनुसार हैन, जति पढे लेखेको छ त्यही सबै चाहिँ आफ्नो खुलाउनु पर्छ। सबैभन्दा पहिला चाहिँ तपाईले पासपोर्ट बनाउनु पर्छ। पासपोर्ट बनाएर डिभीको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो नियम चाहिँ 2020 बाट लागू भयो। त्योभन्दा पहिला चाहिँ पासपोर्टको नियम थिएन। सेकेन्ड लेटरको बेला मात्र पासपोर्ट चाहिन्थ्यो। अहिले चाहिँ तपाईले चाहिँ डिभी भर्नुभन्दा पहिला नै तपाईले पासपोर्ट बनाइसक्नु हुनुपर्छ। डिभी भर्न गएमा तपाईको पासपोर्ट नम्बर माग्छ, पासपोर्ट नम्बर दिनु छैन। त्यसपछि चाहिँ तपाईले के गर्नुपर्छ भने 10+2 मिनिमम पास गरेको हुनुपर्छ। तपाईको रनिङ छ भने पनि फरक पर्दैन, डिप्लोमा पनि गर्नुभएको छ भने फरक पर्दैन। डिप्लोमा भनेको 10+2 सरह हो। जुनसुकै क्षेत्रबाट डिप्लोमा तपाई गर्नुभएको छ भने तपाईले मजाले डिभी भर्न सक्नुहुन्छ, मजाले भर्नुहोस् हैन। त्यसमा पनि तेस्रो जानकारी के हो भने तपाईहरु बुवा आमा परिवारको सबै डिटेल्स राम्रोसँग खुलाउनुहोस्। तपाई म्यारिड हुनुहुन्छ भने आफ्नो छोराछोरी भएको छ भने छोराछोरीको डिटेल खुलाउनुहोस्, छोराछोरी भएको छैन भने आफ्नो चाहिँ बुढीको बुढाको सबै डिटेल, घर परिवारको राम्रो डिटेल, अलिकति पनि हेरफेर नपर्ने गरी राम्रोसँग डिटेल हाल्नुहोस् हैन। त्यसमा पनि के हो भने तपाई यदि छोराछोरी हुनुहुन्छ, विवाहित छौ, तपाईसँग छोराछोरी छ भने छोराछोरीको पनि राम्रो मतलब भनौँ न पुरै डिटेल दिनुपर्छ। यसको चाहिँ 2023 को लागि चाहिँ एप्लाई गर्ने डेट पनि आइसकेछ। यो डेटहरूको सबै छ। यसमा चाहिँ पाँचवटा ध्यान दिनुपर्ने कुराहरू यही हो हैन। त्यसमा पनि तपाईहरुले बिगार्ने होइन, एकचोटि मात्र फर्म भर्ने, राम्रोसँग भर्ने। यदि बिग्रिएमा तपाईहरु अर्कोपल्ट फेरि नभर्नुहोस्, किनभने अर्कोपल्ट भर्यो भने तपाईहरुको डिभी फर्म चाहिँ रिजेक्ट हुन जानेछ। त्यही भएर तपाईहरु चाहिँ ध्यान दिनुपर्ने हो। अब चाहिँ धेरै दिन खुल्दैन नेपालमा, बढीमा बढी अब खुल्यो भने यही 2-3 वर्ष खुल्छ, किनभने जबसम्म 50,000 पुग्दैन तबसम्म बन्द हुँदैन। अहिलेसम्म 35,000 सम्म अमेरिका गइसकेको छ, अब जानुपर्ने 15,000, त्यही 3-4 चोटि खुल्छ। त्यही भएर तपाईहरु सबैजना भर्नुहोस्, कसको भाग्य कस्तो हो, कति बेला कसलाई परिन्छ थाहा हुँदैन। यति जानकारी दिँदै म तपाईहरुलाई यही भन्न चाहन्छु, मेरो च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। डिभी सम्बन्धी नयाँ न्युज जे पनि आए पनि म तपाईहरुलाई सबैभन्दा पहिला म आफ्नो च्यानलबाट चाहिँ तपाईहरुलाई सबैभन्दा छिटो चाहिँ न्युज पाउने हुनुहुन्छ। त्यसै भएर हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल।